सो म चाहिँ निस्किसकेँ। अब म चाहिँ आज दिदीको घर जान्छु अनि दाइको कोठा सिधै जान्छु भनिरहेको थिएँ होइन, तर अब चाहिँ दिदीको कोठा जान्छु। किन भन्दाखेरि फुपूहरूले होइन चाहिँ लप्सी माग्नु भयो। सो दिदीको घरमा चाहिँ लप्सी फल्छ कि। टिपिदिनुहुन्छ। म चाहिँ निस्किँदैछु। म चाहिँ टिचिङ आइसकेँ होइन, अनि अब चाहिँ औषध लिन जान लागेको छु म। Let's go. So guys, म चाहिँ भर्खरै आइपुगेँ होइन यहाँबाट। जहिले मुला बिर्सिन्छु कि यो बाटोमा, त्यो साँगाबाट एकैछिन पनि लाउन्न कि यहाँ पुग्न त पर्छ। तर आज चाहिँ तलको बाटो चाहिँ जान्छु म। गाइज, उ त्यो देख्नुभयो नि अघिको भर्खर ठ्याक्कै म जुन चाहिँ उ त्यो हो, त्यो चाहिँ के भन्छ अरे नाङ्गे डाँडा हो। त्यो नाङ्गे डाँडामा चाहिँ कस्तो नि एकचोटि हामी गएको थियौँ घुम्न होइन, एकदम स्याड भयो कि त्यहाँ के भयो भन्दाखेरि रमाइलो भयो पुरै, दाईहरू थियौँ, को को थियौँ सबैमा। तर त्यो नाङ्गे डाँडाको भ्लग कसरी कसरी डिलिट भएछ, कसरी डिलिट भएछ कि। मसँग दुईवटा भ्लग पेन्डिङमा थियो, मैले एउटा एडिट गरेर सकाइसकेको थिएँ। अब चाहिँ स्पेस धेरै खाइसक्यो, दुई तिनवटा भ्लग भइसक्यो भनेर अनि मैले त त्यो पनि डिलिट गर्दैछु कि। अनि चाहिँ त्यसपछि यो बर्खाको बेलामा चाहिँ यो बाटो बिग्रिन्छ कि पुरै, तर चिप्लो हुन्छ नि त्यो रातो माटो हो नि त। अब यहाँबाट गुल्ट्यो भने त मरिहाल्यो नि होइन, हेर्दैखेरि मजा आउँछ क्या। आहा हा कति राम्रो।
But longing for expression for the thing.
What the fuck, man? What a beautiful day, के? Woo! Wow, सही हो। Good boy, good wood. ओ यार, हिलो त डर छ यार यहाँ त। हट। यो त ट्रेकिङ जस्तो भ्लग भइरहेको, यस्तो बवाल मजा आइरहेको छ। तर अलमोस्ट मलाई चाहिँ मजा नै आइरहेको छ मस्त घुम्दा। वाउ, तराईमा नि यस्तै हुन्छ नि, सेम यस्तै देख्न पाइन्छ तराईमा नि। तर बहुत घाम हुन्छ कि, बहुत घामको कारणले त्यति अल्छी लागिहाल्छ कि। म त अघि कपडा लाएको थिएँ, फुकालिदिएँ। ए भाइ साहब, दह्रो गर्मी भयो।
You turned toward me and looked so weak. I've never seen you with such tired eyes.
र एउटा एकदम इम्पोर्टेन्ट, एउटा यहाँ यो गाउँमा बस्नुको यो काठमाडौँभन्दा एक घन्टाको एक घन्टामा पुगिन्छ है यहाँबाट काठमाडौँ बनेपाबाट। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि पानी एकदम कडा हुन्छ क्या, फ्रेस हुन्छ क्या, मूलकै पानी हुन्छ होइन यहाँ टक्क। त्यहाँ चाहिँ काठमाडौँहरूमा चाहिँ इनारको पानी हुन्छ भने यहाँ चाहिँ मूलकै पानी हुन्छ कि। कस्तो हुन्छ भन्दाखेरि यहाँ देखाउँछु तपाईँलाई, ल हेर्नु, ठ्याक्क त एउटा के भन्छ त्यो ट्याङ्की छ, त्यसरी स्टोर गर्ने होइन, टक्क बगिरहेको छ, टक्क खाने भने सही छ क्या। र बसिन यार, भिडियो हेरेको सन्चै हुन्छ नि आरामै। यो चाहिँ हाम्रो पहिला दिदीको घर है, यो चाहिँ अहिले चाहिँ नयाँ घर बनाउनु भयो। उहाँको मेरो जुत्ता सब फोहोर भइसक्यो। ल म चाहिँ दिदी घर आइपुगेँ।
ल भाग्यमानी भएछ ल।
हाम्रो पुन्टाइ ए मुद्दिहाल्यो। यसलाई चाहिँ हाम्रो पुन्टेलाई चाहिँ खुसी नै कन्ट्रोल हुन्न कि। बस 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 होइन, डिस्कस्टिङ यार, कसम यार, यस्तो भिजा पानी यार सबै हाइको हो। हुन्छ माछु होला, मस्त देखिरहेको छ यहाँबाट, यस्तो दामी भ्यू। दिउँसो सुतेँ, दिउँसो एकैछिन मस्त फ्रेस भएर सुतेँ, फ्रेस भयो अहिले चाहिँ। हो
एभोकाडो उम्रेँदै उम्रेन खै।
खै यो एभोकाडो हो
रोपेको थिएँ यहाँनिर, ऊ त्यहाँ रोपेको थिएँ।
ए बाघ यो त बुरुस हो।
तेरा बाजे उम्रेन भन्दैछ त्यो।
ल ल ठिक छ, के भएन। यो चाहिँ हामी यसो घाँस सास काट्छौँ।
कति मुखले।
दिदीको चाहिँ हात काट्यो। खै अन्त खै कसरी अन्त नि फेरि?
यहाँ अड्क्यो कि कता हो?
ए।
लप्सीको गेडामा अड्क्यो कि?
छैन के भयो? यस आधी जति अलिकति सकियो। ल यहाँ चाहिँ दिदीले खाना पस्किराख्नु भएको छ। सो आज चाहिँ यति नै चाहिँ हाम्रो दिदी घरमा अब आइयो होइन। अब आज लास्ट दिन, त्यसपछि अब दिदी चाहिँ जानुहुन्न होइन। अनि हामी चाहिँ सबै दाईहरू, दाईको रुम चाहिँ गएन, म दाईको रुम चाहिँ भोलि जान्छु। अब दाई अनि भोलि दाईको क्लास सकेपछि त्यसपछि अनि बल्ल अनि घरतिर लागिन्छ। ल अहिले चाहिँ हामी भातसात खाइन्छ है। हाम्रो खानामा भात छ, त्यसपछि एकदम स्पेसल यहाँ के भन्छ अरे साग, रायोको सागमा अलिकति पिठोको धुलो हुन्छ नि हो, त्यस्तो मिसाएर खान थाल्यो। त्यो चाहिँ मैले खाएको छैन होला सायद।
केटिएमको खाना हो।
अनि उतातिर के के छ अलि चटनी सटनीहरू माछा साछा के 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 होला होला। ल अब चाहिँ हामी खान्छौँ। आजको लागि यति नै। अब भोलि चाहिँ अनि त्यसपछि दाइको घरतिर हिँड्छ। ल नै नै होला, बाई भन्दै ल आज होइन, टाटा।